राधे, जय श्री कृष्ण। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी परमेश्वरीको व्रतकथा। यो माघ मास प्रारम्भ भएदेखि नै हामीले निरन्तर रूपमा यो माघ मास पर्यन्त उनी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै गर्दै आइरहेका थियौँ भने आज हामी स्वस्थानी व्रतकथा प्रारम्भ भएको 11औं दिनमा समुपस्थित भइसकेका छौँ भने आज हामीले 11औं अध्यायको कथा श्रवण नै गर्दै गर्दै अगाडिका कार्यहरूमा हामी प्रवेश भएर जानेछौँ। यदि हजुरहरू यस भक्ति ज्ञान युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अवश्यमेव लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हजुरहरू यदि नित्य रूपमा हाम्रो यी भिडियोहरू हेर्दै हुनुहुन्छ भने कृपया सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला भन्दै म अब विलम्ब नगरिकन हाम्रो कार्यको विषयवस्तुतिर हजुरहरूलाई लिएर जान चाहन्छु। हजुरहरूसँग यथासम्भव भएको पत्र, पुष्प, फल, नैवेद्य, धूप, बत्ती के के कुराहरू हजुरहरूले लिन सक्नुहुन्छ। यदि यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्छ, यी कुराहरू हजुरहरूले लिन सकिरहनु भएको छैन भने कृपया मनै मन पुष्प सम्झेर मनरूपी पुष्पलाई नै कल्पना गरेर हजुरहरूले उनै स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला, लिएर प्रणाम गर्नुहोला। ओम पक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभे अनि रागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उँचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्संज्ञपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामृततेजसै यस्य प्रसादवक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी देवी अर्पणमस्तु। हजुरहरूले लिनुभएको त्रिपत्र पुष्प जे जे लिनुभएको थियो, यानि कि यी कुराहरूबाट हजुरहरू वञ्चित हुनुहुन्थ्यो भने मनै मन पुष्प सम्झेर मनरूपी पुष्पलाई नै उनी जगदम्बिका भगवती श्री स्वस्थानी परमेश्वरीका श्रीमा अर्पण गरिदिनुहोला र मनोवाञ्छित फल मनमा आँटेका सम्पूर्ण मनोकांक्षाहरू पूर्ति गरिदिनुहोस् भनेर उनी उमा महेश्वर भगवान समक्ष प्रार्थना गरिदिनुहोला। अब हामी एकादश अध्याय यानि कि 11औं अध्यायको कथालाई प्रारम्भ गर्नेछौँ। हिजोसम्मको कथामा हामीले के श्रवण गर्यौँ भन्दा दक्ष प्रजापतिको यज्ञलाई कस्ता प्रकारले महादेवका जटाबाट उत्पन्न भएका वीरभद्रले कस्ता प्रकारले त्यो यज्ञलाई विध्वंस मचाइदिए अनि तत्पश्चात महादेवलाई गएर ती सम्पूर्ण कथाहरू विस्तृत रूपमा कसले वर्णन गर्दै गए अनि महादेव कसरी क्रोधित भएर आफ्नी जीवित यानि कि आफ्ना मृत भइसकेकी पत्नीको पार्थिव शरीर यानि कि सिङ्गो शरीर जुनलाई अग्निले स्वयं भस्म गर्न सकेका थिएनन्, त्यस्तै सतीको शरीरलाई आफ्नो काँधमा राखेर महादेवले पृथ्वीमा परिक्रमा गर्दै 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 जानुभयो र पृथ्वीमा परिक्रमा गर्ने क्रममा जब जब ती सतीको अङ्गहरू पतन हुँदै हुँदै गएका थिए अनि ती सतीका अङ्गहरू कुन कुन स्थानमा गएर पतन भएका थिए अनि ती अङ्ग पतन भएका ठाउँमा कुन कुन शक्तिपीठहरू उत्पन्न भए भन्ने सम्मका कथा प्रसङ्गहरू हामीले हिजोका दिनहरूमा श्रवण गर्दै आइरहेका थियौँ। आउनुहोस् अब एकादश अध्याय यानि कि 11औं अध्यायको कथा प्रसङ्ग के रहेको छ त भन्ने कुरा हामी श्रवण गर्दै अगाडि बढ्नौँ। अब एकादश अध्याय यानि कि 11औं अध्यायको प्रारम्भ हुँदै गर्दा यहाँ कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि सतीदेवीको त्यो प्रत्येक अङ्ग पतन भयो र महादेवले अत्यन्त चित्त दृढ पार्न नसकेर हे सती हे सती भन्दै भूमिमा ढलेर मूर्छा पर्न लाग्नु भएको थियो। अनि त्यस पश्चात निकै बेरपछि महादेवको होस आयो र लामो लामो सास फेरेर चित्तले सतीलाई सम्झिएर बौलाहा जस्तै स्वभावले महादेव परिक्रमा गर्न लाग्नुभयो। यस्ता तरहले महादेवले हिँडेको देखेर तारकासुर दानवले आफ्नो मन्त्रीगण बोलायो र हे मन्त्री हो, हेर, सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएका छन्, हासती हासती भन्दै भन्दै पृथ्वीमा परिक्रमा गरिरहेका छन्। यस्तै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ, अब हामीलाई कसैले मार्न सक्दैनन्, अहिले आओ भनेर तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित लडाइँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराएर, हे देवता हो, अब हामी कहाँ यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अतः यसलाई युद्धमा कसैले पनि जित्न सक्दैनन्, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागेर मृगस्थलीमा आएर ती देवताहरू बस्न लागेका थिए। अनि यसरी देवताहरू स्वर्गबाट भागे पश्चात भने तारकासुरले अमरावतीमा अधिकार गरेर स्वर्ग मर्त्य पातल तिनै लोकको राज्य भोग गरेर त्यहीँ बस्न लागेको थियो। त्यसै अवसरमा अथवा त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूलाई देखेर साष्टाङ्ग प्रणाम गरेर बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, अनि देह त्यागेर किन यस्तो प्रकारले हजुरले स्वभाव गरिरहनु भएको छ? अनि तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको छ हुनाले हामी हजुरले वरदान दिनुभएको हुनाले अथवा हजुरले वरदान दिनुभएको कारणले गर्दा त्योसँग हामी लडाइँ गर्न असमर्थ भएर यहाँ आएर स्वर्गलोकबाट भागेर यहाँ आएर बसेका छौँ। अब हाम्रो रक्षा गरेर पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो वचन सुनिसके पश्चात भने महादेवले आफ्ना ती बन्द भएका नेत्रहरूलाई उघारेर हेर्नुभयो र सामान्य देवताहरूलाई देखेर केही पनि उत्तर नदिई मनले उनैलाई सम्झेर हे सती हे सती भन्दै महादेव वियोगमा पर्नुभएको थियो। अनि महादेवले शोक गरेको देखेर संसारमा जति जीवात्माहरू छन् ती कसैले पनि सहन सक्ने अवस्थाको पनि थिएन। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म पृथ्वी भ्रमण गरेर हिँड्नु भएको थियो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जान्नुभयो। अब के गरौँ, कता जाउँ, कसरी शान्त प्राप्त गरौँ भनेर यस्ता प्रकारले महादेवले अत्यन्तै सोच गर्नुभयो। अनि देवताहरूले भन्न लागे कि हे प्रभु, अब भने हजुरले जति नै वियोग गरे पश्चात पनि सतीको त्यो शरीर यहाँ आउन सक्दैन, त्यसै कारणले गर्दा अब हजुरले धैर्य धारणा गर्नुपर्छ प्रभु भनेर यस्ता प्रकारले देवताहरूले त्यो महादेवलाई सम्झाउन लाग्नुभयो। अनि यदि यति भनिसके पश्चात भने धैर्य धारण गरी उत्तरापथमा तपस्या गरेर जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकेर दक्षिणको बाटो लागेर जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा महादेव पुग्न लाग्नुभयो। अब त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। देवताहरू ऋषिहरू त्यहाँ गङ्गा स्नान गर्न गएका थिए। त्यहाँ ऋषिहरू अनि ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखेर कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवीको मृत्यु भए पश्चात उनी बौलाहा जस्तै भएर यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अतः हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरिसके पश्चात भने ती सम्पूर्ण ऋषिपत्नीहरू महादेवका पछि लागेर हिँड्न लागे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगिसके पश्चात भने बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने र तिनीहरूले भनेको कुरा सुनिसके पश्चात महादेवहरूले भन्नुभयो, तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनेर उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनेर सोध्नुभयो। अनि महादेवले पछाडितिर फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देख्नुभयो। यिनीहरूलाई मैले त ल्याएको होइन, यिनीहरूलाई मैले ल्याएको होइन, कसरी आए पछि मेरा लागेर? अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो शरीर देखेर पछि लागेका हुन्, अतः तिम्रो त्यो शरीर पतन होस् भनेर श्राप दिनुभयो। अनि तिनीहरूको श्रापले तत्काल महादेव यानि कि शिवजीको लिङ्ग पतन भयो र त्यसबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्डलाई ढाक्न लाग्यो। यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगेर बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती चढाउन हामी हजुरहरूका सामु उपस्थित भएका छौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुनिसके पश्चात भने भगवान विष्णुले आज्ञा गर्नुभयो, तत्काल पुगेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि त्यहाँ ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा तिमीले श्राप दियौ, म निर्दोष व्यक्तिलाई तिमीले व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको त्यो वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन् भनेर यस्ता प्रकारले ती ऋषि पत्नीका पछि लागेर आएका ती महादेवलाई क्रोध अवश्य भइसके पश्चात भने महादेवले ती ऋषिहरूलाई श्राप दिनुभयो, हे ऋषि हो, म निर्दोषलाई तिमीहरूले व्यर्थमा श्राप दियौ, त्यस कारणले गर्दा तिमीहरूको वाक्यमा कहिले पनि शुद्धि नहोस्, ब्राह्मणीहरू पनि एक पति मानेर बस्न नसकुन् भनेर यस्ता प्रकारले महादेवले ती ऋषिहरूलाई श्राप दिनुभयो। अनि यति भनी उत्तरापन्थ गएर काम, क्रोध, लोभ, मोह, मात्सर्य यति कुराहरू छाडेर सम्पूर्ण इन्द्रियलाई आफ्नो अधीनमा बाँधेर परब्रह्म आफ्ना तिनै नयन मिलाएर बडो कष्टपूर्वक महादेवले तपस्या गर्न लाग्नुभयो भन्ने सम्मको कथा प्रसङ्गहरू 11 अध्यायमा श्रवण गर्दै 11 अध्यायलाई पनि विराम दिनुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायाम् इन्द्रादिदेवता मृगस्थली गमनं नाम एकादशोत्सवः भन्दै भन्दै 11औं अध्यायलाई पनि विराम दिनुहुन्छ। अब 11औं अध्यायको कथा प्रसङ्ग पनि हामीले श्रवण गरिसकेका छौँ। हजुरले कुन स्थानबाट यो कथा प्रसङ्ग श्रवण गरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरूले यस हाम्रो भक्तिज्ञान युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नु भएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि जब जब हामीले यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यस्तै धार्मिक प्रवचनमूलक कार्यक्रम अथवा प्रवचनमूलक श्रृङ्खलाहरू हजुरहरूलाई पस्किनेछौँ, तब हजुरहरूको डेस्कटप अथवा हजुरहरूको मोबाइल फोनमा अग्रपृष्ठमा आएर त्यो सम्पूर्ण भिडियोहरू हजुरहरूका सामु प्रस्तुत हुनेछ भन्दै म आजको यो कथाको सत्रबाट बिदा हुन चाहन्छु। र हजुरहरूले यदि स्वस्थानी व्रत कथा लिन सकिरहनु भएको छैन, मनमा अनेक आकाङ्क्षा अथवा मनोकाङ्क्षाहरू हुँदाहुँदै पनि हजुरहरूले यो स्वस्थानी व्रत कथा लिन सकिरहनु भएको छैन अथवा पाइरहनु भएको छैन अथवा त्यस्तो अवसरहरू संयोगहरू प्राप्त भएका छैनन् भने हजुरहरूले यो कथा श्रवण मात्रै गर्नुभयो भने पनि त्यो विशेष प्रकारको फल प्राप्त गर्नुहुन्छ भनेर यिनै स्वस्थानी परमेश्वरीमै वर्णन गरिएको छ। अब अन्त्य समयमा भने हजुरहरूसँग पत्र, पुष्प, फल, नैवेद्य, धूप यानि कि जे जे कुराहरू उपलब्ध छन्, यदि यी कुराहरू हजुरहरूले उपलब्ध गराउन सक्नुहुन्न भने मनै मन पुष्प सम्झेर मनरूपी पुष्प लिएर नै प्रणाम गरेर बस्नुहोला। अन्त्यको मङ्गलाचरण हामी गर्नेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवीर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। मन्दरूपी पुष्पलाई तिनै स्वस्थानी परमेश्वरीका श्री चरणमा अर्पण गरिदिनु होला। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। र हजुरहरूले यस हाम्रो भक्ति ज्ञान युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरिदिनु भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। भोलि ठिक 7:30 बजे हजुरहरू उपस्थित हुनुहोला। हामीले टिकटक लाइभको माध्यमबाट पनि यो प्रसारण गर्दै आइरहेका छौँ भन्दै हजुरहरूको आजको दिन मङ्गल रहोस्, शुभ दिन भन्दै म हजुरहरूका लागि आजको दिनबाट बिदा हुन चाहन्छु। होमस्तु। जय श्री राधे, जय श्री कृष्ण।